तर एउटा यत्रो खाल्टो पर्नुहुन्न, त्यो पनि वर्षौँदेखिको त्यो देखाएको छ, फोटो खिचेको छ, भाइरल गराएको छ, खोइ भनेको छ। अब केही मान्छे खेती त्यति नै हो, त्यो खेतीप्रति गर्नेहरूप्रति मलाई दया लाग्छ र हामी व्यवस्थित ढङ्गले अगाडि बढ्छौँ, परिवर्तन गर्छौँ, बागमती प्रदेशको नमुना वडा बनाउँछौँ। हाम्रा अधुरा पार्टी त आफ्नो दर्ता भएको हो नि, आफ्नो दर्ता भएपछि आफ्नो उम्मेदवारहरू रोक्नुपर्ने। अब मान्छे फेरि के भन्छ भने के परिवर्तन भयो र भन्छ। अब परिवर्तनै नदेख्नेहरूलाई त केही भन्दैन। यहाँ यत्रो राम्रो चिज बनाएको छ र धन्यवाद छ वडा अध्यक्ष यो भन्न हारेको मैले कहीँ सुनेको छैन। यो ५ वर्ष एक पैसा एउटा सियो कुनै व्यक्तिगत भ्रष्टाचार कुरा छैन, व्यक्तिगत हितमा पनि सार्ने कुरा प्रयोग चाहिँ गरिएको छैन र फेरि पनि त्यो गरिन। जनता पुनः विश्वस्त हुनुहुन्छ र विश्वास चाहिँ यसलाई कुनै मर्न दिइन्न, समर्पित भएर लाग्छ।
पालिका वडा नम्बर ४ को पुनः निर्वाचन हुनुभएको छ। अब निर्वाचित भइसकेपछि पुनः दोहोरिनु भएको अवस्थामा अब वडामा चाहिँ के कसरी काम गर्नुहुन्छ?
नमस्कार। दोस्रो पटक यस वडाको वडा अध्यक्षको रूपमा वडावासीले फेरि विश्वास गरेर निर्वाचित गर्नुभएको छ। यसमा मतदान गरेर शुभेच्छा प्रकट गरेर सबै हिसाबले सहयोग गर्नुहुने वडावासीमा नगरवासीमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा धेरै कुरा छैन। म ७४ सालमा पनि निर्वाचित भएर आएको कारणले गर्दा यो निर्वाचित भइसकेपछि यो नेतृत्वले के गर्छ भन्ने कुरा दिउँसोको घाम जस्तै छर्लङ्ग भइसकेको छ। हाम्रा अधुरा कामहरू छन्, ती अधिक अधुरा कामहरूलाई पुरा गर्छौँ, नयाँ कामहरूको थालनी गर्छौँ र यो हाम्रो वडा चाहिँ प्रदेश राजधानीको मुख्य ठाउँको वडा भएको नाताले मैले के भन्ने गरेको छु भने नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी हेटौंडा, हेटौँडाको राजधानी ४ नम्बर र ४ नम्बर अनुहार मुहार जस्तो हुन्छ, प्रदेश राजधानीको मुहार त्यस्तै हुन्छ। प्रदेश राजधानीको मुहारसँग जोडिएको कारणले गर्दा प्रदेश राजधानी जस्तो ठाउँ र त्यसमा चाहिने विशेषता सहितको एउटा चाहिँ यो बागमती प्रदेशले नमुना वडा बनाउने कुरा चाहिँ हाम्रो सङ्कल्प हो। यो सङ्कल्प साथ हामी अगाडि बढ्छौँ।
४ नम्बरको वडामा पुनः फेरि यो एउटा दलीय गठबन्धनको बिचमा तपाईँको प्रतिस्पर्धा थियो, एमालेबाट चाहिँ उम्मेदवार बनिरहँदाखेरि अहिले निर्वाचित भइसक्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसमा धेरै हेर्नै परेन। अब यो चाहिँ कस्तो हुन्छ भने बलियोको विरुद्ध कमजोरको, पढ्ने विद्यार्थीको विरुद्ध नपढ्नेहरूको मर्यादा हुन्छ। किन यसो भनेको भन्दा अब पार्टी त आफ्नो दर्ता भएको हो नि, आफ्नो दर्ता भएपछि आफ्नो उम्मेदवारहरू रोक्नुपर्ने, तर त्यसो नगरिकन जुन हिसाबले अहिले चाहिँ के अरे गठबन्धन गरेर लड्नुभयो, उहाँहरूले प्रतिस्पर्धामा उत्रिनुभयो, उहाँहरूलाई पनि मेरो धेरै धन्यवाद छ। र यो भनेको के हो भने ५ वर्ष गएको ५ वर्ष जुन यो वडामा यहाँको पूर्वाधारको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, धार्मिक क्षेत्रमा, महिला, युवा, विद्यार्थीदेखि ज्येष्ठ नागरिक सारा क्षेत्रमा जुन एउटा काम अभियान थालनी गरियो, कामको रेखा कोरियो, जनताले ती कामप्रति मूल्याङ्कन गरेर विश्वास गरेर त्यसलाई समर्थन गर्नुभयो, अनुमोदन गर्नुभयो र अहिले यो अनुमोदन गर्नुभयो भने अब फेरि अर्कोचोटि यही कामलाई थप अगाडि बढाउनेको निम्ति जिम्मेवारी प्राप्त गरेको हो भनेर मेरो बुझाइ छ।
नविन सिग्देलले अगाडि पनि चुनाव जितेर चाहिँ निर्वाचित भएर वडा अध्यक्षको भूमिका निर्वाह गरिसकेको, तपाईँलाई के लाग्छ नविन सिग्देललाई नै फेरि जनताले प्रतिनिधि बनाएर पठाएछन्, यसमा चाहिँ कसरी हेर्नुपर्छ र?
यसमा मूलभूत रूपमा के हो भने व्यक्ति केही पनि होइन। मूल कुरो ७४मा पनि म जुन संलग्न आबद्ध पार्टी हो त्यो पार्टीले विश्वास गरेर टिकट दियो, पार्टीले दिएको टिकटलाई जनताले अनुमोदन गर्नु हो, जनताले विश्वास गर्नु। अहिले फेरि पार्टीले के भनौँ भन्दा तँ त्यहाँ वडा अध्यक्ष फेरि लड्नुपर्छ भन्यो, विश्वास गर्यो, एउटा कामको क्षेत्र दियो, फेरि त्यो पार्टीको प्रस्तावलाई जनताले चाहिँ लिएर गइयो, फेरि जनताले विश्वास गरेर अनुमोदन गर्नुभयो। त्यसले गर्दा अब स्वाभाविक रूपमा चाहिँ यसलाई धेरै अस्वाभाविक कुरा छैन। यसको मुख्य श्रेय भनेको मेरो पार्टी र वडावासीलाई जान्छ र यसप्रति नै उत्तरदायित्व हुने हो। र हामीले यसकै आधारमा घोषणापत्र जारी गरेका छौँ र त्यही जारी गरेको घोषणापत्रको आधारमा आगामी दिनमा काम गरेर अगाडि बढ्छौँ।
अब के परिवर्तन हुन्छ अबको ५ वर्ष कार्यकालमा चाहिँ नविन सिग्देल वडा अध्यक्ष भइसकेपछि अब के परिवर्तन होला?
अरू धेरै कुरा गर्नै परेन। 74 सालमा निर्वाचन भइरहँदाखेरि 4 नम्बर वडाको सबै क्षेत्र, यहाँका विद्यालय, यहाँका क्याम्पस, यहाँका पार्कहरू, यहाँका कबडहलहरू, यहाँका चाहिँ चौरहरू, यहाँको चाहिँ बाटोघाटोहरू, यहाँको धर्म एउटा मठ मन्दिरहरू कस्ता थिए र अहिले 5 वर्षपछि कस्तो भयो? पक्कै पनि परिवर्तन त भयो नि। परिवर्तन भएको अनुभूति दिलाएको छौँ नि त। भनेपछि अब अर्को 5 वर्ष फेरि प्राप्त भएको छ भने यसलाई फेरि हामी के गर्छौँ, परिवर्तन गर्छौँ। अब 4 नम्बरलाई परिवर्तन गरेर 4 नम्बर वडालाई लिएर गएर काठमाडौँको 4 वडा त बनाउन सकिँदैन, काठमाडौँको 4 वडा लिएर आएर यहाँ काम गर्न सकिँदैन। यी काम गर्ने हो, यीको साधन स्रोतलाई चाहिँ परिचालन गरेर चाहिँ यसलाई चाहिँ गर्ने हो। त्यसले गर्दा यसमा लामो कुरा छैन। हरेक हिसाबले, चाहे सहरीकरणको हिसाबले, चाहे सुरक्षित वस्तुको हिसाबले, सुविधा सम्पन्न सहर, सुविधा सम्पन्न बस्ती र एउटा चाहिँ जुन यहाँको सरकारी जुन विद्यालय छ, क्याम्पसहरू छन् सामुदायिक, यो सबैलाई एउटा चाहिँ आजको प्रतिस्पर्धा युगमा सुहाउने गरी चाहिँ तिनीहरूलाई एउटा चाहिँ विकास गर्ने कुरा र यहाँको खेलकुद क्षेत्रलाई चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, धार्मिक स्थलहरूलाई प्रवर्धन गर्ने कुरा, खेलकुद, शैक्षिक, व्यावसायिक, धार्मिक पर्यटनहरू यो वडामा बढीभन्दा बढी ल्याउने कुरामै हाम्रो बढी ध्यान हुन्छ। र अब यसको लागि हामी प्रत्यक्ष रूपमा यहाँको विभिन्न सङ्घ संस्था, यहाँका चाहिँ टोल विकास, यहाँको जनसमुदायसँग अन्तर्क्रिया गरेर अगाडि बढ्छौँ। तर सबै हिसाबले एउटा नागरिकले वडाबाट पाउनुपर्ने सुविधा वडाको विकासको हिसाबले बागमती प्रदेशको सुविधा सम्पन्न वडाको रूपमा यसलाई विकास गर्छौँ। त्यो बाटोमा हामी हिँड्छौँ। अब यो कुरा त विकास त कहिले रोकिँदैन नि त। यो त अहिले 15 वर्षपछि हामी जनप्रतिनिधि आयौँ, अहिलेको बजेट विभिन्न हिसाबले राम्रै चाहिँ लिएर आएर विकास गर्ने अवस्था बन्यो। हिजो वर्षमा 30 लाख रुपियाँ आउने वडामा हाम्रो कार्यकालमा वर्षमा 12 करोड आएछ। 5 वर्षमा लगभग 60 करोडको काम यो वडामा भएछ मानौँ भन्दा। अब मान्छे फेरि के भन्छ भने के परिवर्तन भयो र भन्छ। अब परिवर्तनै नदेख्नेहरूलाई त केही भन्दैन हो। फेरि अहिलेको समाज चाहिँ के छ, नकारात्मक छ होइन, सकारात्मक त छैन नि। यहाँ यत्रो राम्रो चिज बनाएको छ र धन्यवाद छ वडा अध्यक्ष यो भनेर हालेको मैले कहीँ सुनेको छैन। तर एउटा यत्रो खाल्टो पर्नुहुन्न, त्यो पनि वर्षौँदेखिको। अब त्यो देखाएको छ, फोटो खिचेको छ, भाइरल गराएको छ, खोइ भनेको छ। अब केही मान्छे खेती त्यति नै हो, त्यो खेतीप्रति गर्नेहरूप्रति मलाई दया लाग्छ र हामी व्यवस्थित ढङ्गले अगाडि बढ्छौँ, परिवर्तन गर्छौँ, बागमती प्रदेशको नमुना वडा बनाउँछौँ।
वडाको छेउमै पनि एउटा यो ओमेक्स सिनेमा यो सडक निर्माण चाहिँ पूर्वाधारहरू पुरा रोकेर चाहिँ अलिकति रोकिएको भनेर पनि विरोध आइरहेको छ। र ओमेक्स सिनेमा हलभन्दा भित्रपट्टि एउटा बाटो तपाईँलाई पनि याद होला, त्यहाँ पानी जमिरहने समस्या पनि छ तपाईँको वडा नजिकै पनि। त्यसमा पनि अलिकति विवाद बनेको छ, वडाले चाहिँ यता चाहिँ ध्यानै दिएन भन्ने कुराहरू पनि छ। अब आउँदो समयमा चाहिँ कसरी जानुहुन्छ?
अब यस्तो हुन्छ कि मान्छेको शरीरमा बिमिरा आउँछ, अब बिमिरा हेर्ने कि क्यान्सर भएर बिमिरा आयो भन्ने भने जस्तै एक ठाउँमा काहीँ पानी जम्यो, तर त्यो पानी चाहिँ के कारणले जम्यो, त्यहाँ कहाँ लगेर उतार्ने, जस्तो ब्रह्मदीप अगाडि कुरा छ, त्यहाँको फोटो खिचेर भाइरल बनाइरहेको छन्। हामीलाई के थाहा छ भने त्यही समाधान गर्न हामीले प्रदेश सरकारलाई प्रस्ताव गरेर मुख्यमन्त्री हाम्रो चाहिँ आदरणीय सर डोरमणि पौडेल हुँदा त्यहाँ फरेस्टको जुन बाटो भत्काएर ढल बनाउँदैछौँ, त्यहाँ ठेकदार अहिले काममा नआएको कारणले अलिकति समस्या परेर काम रोकिएको अवस्था छ। त्यसलाई सुचारू गर्नको निम्ति हामीले प्रयास गरिरहेका छौँ र त्यही फेरि फोटो खिचेर भाइरल बनाइरहेको छ। त्यो म वडा अध्यक्ष भएपछि मात्रै खाल्टो परेको त होइन नि त, त्यो पहिलादेखि परेको हो नि, तर त्यो निर्माण कार्य जारी छ। तपाईँले त्यो मात्रै देखाएको छैन, पारिजात पथमा 60 ठाउँमा पानी जम्छ हो। अब त्यसपछि तपाईँको त्यो भण्डारी हार्डवेयरभन्दा भित्रपट्टि पानी जम्छ, अर्को यो कपुर कम्प्लेक्स भन्ने यतापट्टि भित्र जाने ठाउँ पानी जम्छ हो। यस्तो उयो के अरे हेटौँडा क्याम्पस जाने बाटो स्कुल अफ म्यानेजमेन्ट जाने यहाँ त्यहाँ पनि चाहिँ पानी जम्छ। यता पानी जम्ने कुरा गर्ने भए तपाईँभन्दा मैले बढी देखाएको छु। तर कुरा के छ भने कि यो सतह नै परिवर्तन गर्नु पर्यो हो। अब कहिलेकाहीँ कस्तो कुरा आउँछ भने करखोलामा बाढी आयो, यसलाई अन्यथा नमान्ने, हामीले स्थानीय तहले गर्नुपर्ने हामी सहयोग गर्छौँ, तलमाथि थाहा छैन। तर अब ठ्याक्कै एउटा मान्छेले के गर्नुभएछ, खोलाको अवस्थालाई नहेरिकन खोला छेउमै घर बनाउनु भएछ। खोला छेउमा घर बनाउनु भयो, पानी परेपछि हामी कसरी बस्ने भनेर फोन गर्नुहुन्छ। थाहा छ नि त खोला भन्ने कुरा, जोखिम छ भन्ने कुरो थाहा छ नि। कहिलेकाहीँ कुरा के आउँछ, हेटौँडा क्याम्पस आधुनिक कृषि गभर्मेन्टको विद्यार्थीले त्यो टोललाई डिस्टर्ब गर्यो भन्ने आउँछ। अब विद्यार्थी त कलेज आउँछ, घर त्यहीँ बनाएछ हो। अब मेन रोडमा बस्नेले पार्किङ पाएन भन्छ, अब मूल बाटोमा पार्किङ हुन्छ त हुँदैन नि, घरै मेन रोडमा बनाएछ। त्यसले गर्दा कतिपय कुरा यो बुझ्नु नै पर्छ। अर्को कुरा हामी इमान्दारीपूर्वक चाहिँ समाधान गर्न लागेका थियौँ। अब हाम्रो निर्णयले कर्रा खोला बग्ने पानी कान्तिराज पथमा बग्दैन, कान्तिराज पथको बजार कर्रा खोला पुग्दैन, यो चाहिँ क्लियर हो। असम्भव कुरा म गर्दिनँ, सम्भव हुने ठाउँमा हाम्रो प्रयत्नले हामी प्रयास गरेका छौँ। अब फेरि अहिले निर्वाचित भएको भनेको के हो भने अधुरो काम चाहिँ पुरा गर्नु हो। अब अधुरो काम कसरी पुरा गर्ने भन्ने कुरा मैले घोषणा पनि गरिदिएको छु। यो वडालाई हिलो मुक्त बनाउँछु, यो वडालाई खल्लाखुल्ली मुक्त बनाउँछु, यो वडालाई धुलो मुक्त बनाउँछु, यो वडालाई हरियाली बनाउँछु, यो वडामा सबै जनताले ढलको सुविधा पाउने बनाउँछु, यो वडालाई उज्यालो बनाउँछु, मानिसहरू पेटीबाट, गाडीहरू सडकबाट चाहिँ सञ्चार हुने बनाउँछु पूर्वाधारको क्षेत्रमा र सबै हिसाबले आकर्षक र के गर्छौँ, सुन्दर वडा बनाउँछौँ। तर अब यो प्रतिबद्धता जाहेर गरिरहँदा कतिपय मान्छेको टिप्पणी हेर्छु, हेरौँला भन्ने खालको, के हेर्नु पर्यो, 74मा गरेको के अवस्था थियो हेर्नु, अहिले हेर्नु हो, अब फेरि 5 वर्षपछि हेर्नु, त्यो हेर्नेले हेरिरहने, गर्नेले गरिरहने। र यो अहिले जुन 4 वडामा यो गएको 5 वर्षमा काम हामीले जुन घोषणापत्रमा काम गऱ्यौँ, घोषणापत्रमा भन्दा 5 डबल काम गरेका छौँ, 5 गुणा बढी, 100% मान्ने भए 500% काम गरेका छौँ। यो हामी दाबीका साथ भन्छौँ। र अर्को आम जनताको कुरा के छ, हेटौँडाको 4 वडामा 19 वडामा को वडामा सबैभन्दा बढी काम भएको भन्ने कुरा बिहान चिया खाएदेखि माथि स्याह राति स्याह खाएसम्म चाहिँ त्यहाँ सबैले चाहिँ व्याख्या गर्छन्। ल त्यो भाँडा माझ्दा पनि त्यहाँ त्यही कुरा भएको हुन्छ, यहाँ चौरमा बिहान हुक्रामा मर्निङ वाक गर्दा पनि त्यही कुरा गरे हुन्छ। तर यो वर्षमा पुरा नगरेका कामहरू अब हामी पुरा गर्छौँ, हामी पुरा सङ्कल्पित छौँ। अरूको कति घन्टा थाहा छैन, यो वडा अध्यक्षको 24 घन्टा जनताको सेवामा चाहिँ समर्पित छ।
र अब चाहिँ जनतालाई चाहिँ अब नविन सिग्देलबाट वडालाई चाहिँ जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो चाहिँ पुरा हुन्छ भन्ने एउटा आधार भन्नुपर्दा र अन्तिम के भन्नुहुन्छ?
पुरा हुने आधार त मलाई दोस्रो पटक चाहिँ जुन वडा अध्यक्ष विजय गराउनु भयो, आफ्नो अमूल्य मत दिएर विश्वास गर्नुभयो, पहिलो आधार त त्यही भइगयो। अब यो विजय भनेको 5 वर्ष एउटा गरेको कामको अनुमोदन हो, दोस्रो आधार भयो हो। अब तेस्रो कुरा के हो भने अब हामी हरेक अन्तर्क्रिया गर्दा के छ भने तपाईँ आउनु भएको छ, हामी ढुक्क छौँ भन्नुभएको छ। अस्ति चुनावमा भोट गर्दा नि के भन्नुभएको थियो भने केही भोटले केही समय हामी पछाडि परेका थियौँ। पछाडि पर्दाखेरि मैले यहाँको चाहिँ टोलवासीहरूलाई भेट्दाखेरि टोलवासीले के भन्नुभयो भने ढुक्क हुनु, चुनाव जित्नुहुन्छ भन्नुभयो। यो 10, 20, 50 भोट चाहिँ कोही अगाडि परेर केही हुँदैन भन्नुहुन्थ्यो। त्यसले गर्दा जनताप्रति पूर्ण विश्वास छ। जनताले जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई फेरि हामी व्यवहारमा परिणत गर्छौँ। यो 5 वर्षपछि फर्केर हेर्दा सबैले देख्न सकिन्छ, महसुस गर्न सकिन्छ, सबैले अनुभूति गर्न सक्ने गरी काम गर्छौँ। अब विश्वासको एउटा नैतिक बलको कुरा हो। अब मैले कहिलेकाहीँ भन्छु, चुनावभन्दा अगाडि केही मान्छे पशुपति मन्दिरमा गएछन्। पशुपति मन्दिरमा गएर के गरेछन् भने आमा कसम म भ्रष्टाचार गर्दिनँ भन्नेछन्। हो, आमाको भाकल गरेर पशुपति मन्दिरमा गएर भाकल गरेर भ्रष्टाचार नहुने हो, मलाई त्यो लाग्दैन। मलाई के लाग्छ भने चोरले पुलिस चौकीमा गएर म चोर्दिनँ भनेर कसम खान्छ, तुला के अरे तामा तुलसी पनि भाग्छ। नपढ्ने विद्यार्थीले सरको अगाडि के गर्छ, ढाँट्छ। किन गुरुको अगाडि विद्यार्थी ढाँट्न मिल्छ त मिल्दैन नि। पढ्ने विद्यार्थीलाई डर छैन, न पढाइ मन्दिर जानुपर्छ न पशुपति मन्दिर जानुपर्छ। आफ्नो मन मन्दिरमा प्रष्ट दृष्टिकोणै के छ भने यो 5 वर्ष एक पैसा एउटा सियो कुनै व्यक्तिगत भ्रष्टाचार कुरा छैन, व्यक्तिगत हितमा पनि सार्ने कुरा प्रयोग चाहिँ गरिएको छैन र फेरि पनि त्यो गरिन। जनता पुनः विश्वस्त हुनुहुन्छ र विश्वास चाहिँ यसलाई कुनै मर्न दिइन्न, समर्पित भएर लाग्छ।
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अब तपाईँले मेरो विचारहरूलाई वडा अध्यक्षको विचारलाई आम रूपमा पस्कन चाहिँ हाम्रो रातो समाचारले जुन प्रयास गर्नुभयो, तपाईँ यहाँ वडा समाहार लिनुभयो, तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।